हामीले चेलीलाई गुमाउनु परेको छ। वैदेशिक रोजगारले निम्त्याएको समस्या र यो अपराध हो। भर्खरै अहिले रातको 12 बजेको छ ठ्याक्कै। अहिले हामी यतिखेर एयरपोर्टमा छौँ। नवलपुर गैराकोट 12का निवासी एकजना चेली यहाँ बाकसमा मृत्यु भएर सबलाई उद्धार गर्न हामी सफल भएका छौँ। यसमा अब त्यहाँबाट पत्र लेख्ने एमबिसीलाई नै हो, जाने भनेको परराष्ट्रले गर्ने हो। त्यसमा मलाई दौडेर आएर उहाँले हो क्यारे, उहाँले चाहिँ मलाई
मैले सरलाई टिकटकमा 4-5 महिनादेखि फलो गरिरहेको थिएँ। उहाँले चाहिँ धेरै चेलीबेटी अनि यस्तो पैसा खाने दलालहरूलाई राम्रोसँग सबक सिकाउनु हुँदो रहेछ।
नमस्कार, म सुरोज पराजुली दुःखद खबरका साथ फेरि पनि उपस्थित भएको छु र हामी यतिखेर रातको समयमा एयरपोर्टमा छौँ। विशेष गरी एकजना नेपाली चेली परिवारको अवस्था केही राम्रो बनाउँछु भनेर जानुभएको थियो, तर विडम्बना दुःखद खबर छ, बाक्सामा आउनुभएको छ। यही दुःखद खबरको सानो हामीले थोरै भनाइ यहाँहरू समक्ष राख्दैछौँ। आजको विषय तपाईँबाट जाउँ खाने गरौँ। हजुरको नाम के?
मेरो नाम राजकुमार परियार।
कति भयो जानुभएको? तपाईँको को पर्नुभयो मित्र?
मेरो श्रीमती हो।
कति भयो जानुभएको उहाँ?
ऊ 2 वर्ष पहिल्यै गएर अनि छुट्टीमा आएर फेरि अहिले गएको वैशाख जेठको 1 गते गएको यहाँबाट चाहिँ, अनि अहिले जेठ 1 गतेबाट लगभग 7 महिना 8 महिना भयो।
8 महिना।
नवलपरासी भन्नुभयो होइन तपाईँहरू?
हजुर,
नवलपुर गैँडाकोट 12 वर्ष सर।
कतिजना बच्चाहरू हुनुहुन्छ?
मेरो 3टा बच्चा छन् सर।
सानो सानो हुनुहुन्छ कि ठुलै हुनुहुन्छ?
15 वर्षको एउटा छोरा छ, 9 वर्षको एउटा छोरा छ, अनि 17 वर्षको एउटा छोरी छ।
छोराहरूले थाहा पाइसक्नुभयो उहाँको मम्मीको मृत्यु भयो भने?
थाहा भयो मलाई टिकटक मार्फत। यो राजु, देशप्रेमी राजुले चाहिँ उहाँले चाहिँ डाइरेक्ट मलाई पनि नसोधिकन उहाँले टिकटकमा हालिदिनु भएछ। अनि त्यसपछि बल्ल बच्चाहरूलाई थाहा भयो।
के भन्नुहुन्छ बच्चाहरूको के छ अहिले कुरा? आफ्नो मम्मीको मृत्यु भएको छ
रोएर उसको बच्चाहरूको त बिहालै छ नि सर।
तपाईँ चाहिँ के गर्नुहुन्थ्यो खास यहाँ नेपालमा काम चाहिँ?
मैले होटेलमा कुक गर्छु सर।
कुक गर्नुहुन्छ तपाईँ? अब आज यो सब यहाँ आएको छ होइन, तपाईँहरूले आफ्नै गाउँमा लानुहुन्छ कि यतै?
म घरै लिएर जान्छु सर। सबै परिवारलाई म एकचोटि देखाउन चाहन्छु, भेटाउन चाहन्छु।
मृत्यु हुनुभएको छ नि तपाईँको श्रीमती, उहाँ चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
36 वर्षको छ।
36 वर्षको हुनुहुन्थ्यो। अन्तिम कुरा चाहिँ कतिखेर भएको थियो तपाईँ?
अन्तिम कुरा त्यही डेट खबर आउनुभन्दा अघिल्लो दिन राति कुराकानी भएर नै, अनि भोलिपल्टबाट नै बिहान उसको जुन सुत्ने टाइम उठ्ने टाइम हुन्छ, मैले बिहान उसलाई फोन गरेन भने बिहान उठाउने नै मैले हो, फोन गरेर उठाएन भने उसलाई चाहिँ बिहान उठ्ने बेलामा चाहिँ एकचोटि मैले फोन गरेन भने ऊ अलिकति दिनमा अलिक नरमाइलो लाग्छ भन्थ्यो। त्यसैले मैले बिहान नै उठाउनु फोन गर्नु पर्थ्यो। उसलाई उठाउने टाइम भनेको 12:30 बजेदेखि मैले फोन हान्दा कन्ट्याक्टमै नभएर फोनै नउठाएर फोनै नउठाउँदा गर्दा मैले रातिको 11 बजीसम्म पनि फोन हान्दा ट्राई गर्दाखेरि फोन नउठाएपछि अनि म पनि ड्युटीमा, मेरो होटेलमा काम चाहिँ म पार्टी प्यालेसमा काम गर्छु, अनि खाना थकेको शरीर अब म पनि सुतेँ। त्यसपछि राति 81 मलाई पनि फोन आएको रहेछ, मैले फोन रिसिभ गरिनँ उहाँहरूको। मेरै श्रीमतीको म्यासेन्जरबाट मलाई 5 चोटि फोन आएको रहेछ, मलाई थाहा भएन राति। अनि 81 उता घरतिर ससुरालाई, मेरो ससुरा बुवालाई चाहिँ फोन गरेर मेरै श्रीमती काम गर्ने घरको एउटा ड्राइभरले चाहिँ ल तपाईँ को हो, कुमारीको, कुमारी सबैले कुमारी भन्थ्यो मेरो श्रीमतीलाई, कुमारीको को पर्नुहुन्छ भन्दाखेरि म उसको बाबा हो भन्दा कुमारी यो दुनियाँमा छैन भनेर त्यसरी म्यासेज दिएछ।
अनि दुबईबाट के अरे कुवेतबाट नि त्यसरी गयो?
हजुर, मेरै श्रीमतीको आइडीबाट चाहिँ त्यसरी उहाँहरूलाई चाहिँ खबर गएछ, मेरो ससुरा बुवाहरूलाई चाहिँ घरमा खबर भएपछि अनि जतासुकै जो जोसँग मेरो श्रीमतीले फोनमा बात गर्थ्यो उहाँहरूलाई सबैलाई फोन गरेर उसले जानकारी दिएको रहेछ।
यसमा यो केसमा त्यस्तो केही थियो? तपाईँको मृत्यु चाहिँ के भएर भएको केही थाहा पाउनुभयो?
यो केसमा गत यो महिनाको 3 तारिकको दिन चाहिँ कस्तो थियो भन्दाखेरि 3 तारिकको नै 2 गते, नेपालको 2 गते चाहिँ साउनीको छोरी र साउनीसँग चाहिँ बेसरी झगडा भएको थियो। अनि के विषयमा झगडा भयो त्यो मैले त बुझ्दिनँ होइन। अनि के विषयमा झगडा भयो भनेर मैले श्रीमतीसँग सोद्धाखेरि बिहान चाँडै उठ्दैनस् भनेर भन्थ्यो। उसको घरमा 7 जना परिवार छ, 7वटा बच्चा छ। अनि उसको पुरै घरको सबै काम, यति धेरै काम कि यति धेरै काम, उसले पुरै काम भ्याउँदाखेरि पनि गर्दा गर्दै पनि नसक्ने अवस्थाको काम थियो। र पनि उसले घरमा बच्चा बच्चीको लागि भनेर जतिसुकै दुःख पीडा सहेर पनि काम गरिरहेको थियो। मैले चाहिँ सक्दिनौ भने, सन्चो छैन भने, गाह्रो भएछ भने आऊ घर फर्केर आऊ, दुःख सुख गरौँला, मेरो पनि 30-40 हजार रुपियाँ घरमा घर गुजारा गर्ने कमाइ छ, त्यसैमा पनि जति छ रमाउला भन्थेँ। र पनि घर बनाएको, उसको रहर एउटा घर बनाउनु थियो, घर बनाएर गएको छ अहिले। अनि त्यो ऋणको लागि भए पनि उसले चाहिँ म यति ऋण तिरेपछि अर्को दसैँ, यही दसैँसम्म ऋण तिरेर भ्यायो भने आउँला, अहिले चाहिँ म आउँदिनँ भनेर उसले चाहिँ बसिरहेको थियो।
त्यो बेलामा जतिखेर झगडा पऱ्यो भन्नुभयो नि, त्यो बेलामा कुटपिट पनि भयो भन्ने केही भन्नुभएको थियो उहाँले?
भएन, म लाइभ उसँग मेरो श्रीमतीसँग चाहिँ लाइभ भिडियो कलमा बात गरिरहेको थिएँ। अनि मैले चाहिँ भिडियो कलमा बात गर्दा गर्दै कुटपिट भएको चाहिँ छैन, त्यस्तो मैले झुटो बोल्न मिल्दैन। र भिडियो कलमा बात गर्दा गर्दै सँगसँगै उसले धेरै कुराहरू आमा छोरी मिलेर चाहिँ धेरै गाली गर्यो, यति धेरै गाली गर्यो कि लगभग 3-4 मिनटसम्म मैले आफैले फोन काटिदियो। अब पछि के गर्यो मलाई थाहा भएन। अनि साउनीको छोरीले भन्यो कि राज कुमारले यो मेरो हामीहरूको बोली सुन्न मिल्दैन, फोन काट भनेर उसलाई मेरो श्रीमतीलाई भनेपछि बल्ल मेरो श्रीमतीले फोन काट्यो अनि आफ्नो काम गर्यो। मैले लगभग त्यसको त्यो झगडा भएको 5-6 मिनटपछि फेरि मैले फोन गरेँ। मेरो मन आत्तिरहेँ, यसरी झगडा नगर, तिम्रो अर्काको ठाउँमा छौ, तिमीलाई जे पनि गर्न सक्छन्, यसरी कल गर्न मिल्दैन, अरू तिमी काम गर्न गएको मान्छे हो, साउ साउनीले कराउँछन् भने तिमीले मुख लाउने होइन, नबोल, कसैले तिमीलाई चाहिँ त्यहाँ केही गरिदियो भने हामीले केही गर्न सक्दैन, हाम्रो परिवारको के हुन्छ, त्यस्तो नगर भनेर पनि मैले सम्झाउँथेँ। अनि उसले 5-6 मिनटपछि फेरि मैले फोन काटिसकेपछि 5-6 मिनटपछि फेरि मैले रिटर्न फोन गर्दाखेरि अनि त्यति झगडा साम्य भइसकेको रहेछ। अनि फेरि पछि चाहिँ 4 तारिक 7 तारिकको दिन चाहिँ मेरो बुढीलाई चाहिँ हल्का छातीमा दुख्या भनेर भनिरहेको थिएँ। छाती दुखिरहेको छ, हस्पिटल लैजाँदा नै भनेको 3-4 दिन भइसक्यो, हस्पिटल लैजा भनेको लाँदै लाँदैन यिनीहरूले, छाती दुखिरहेछ भने मैले सोचेँ ग्यास्ट्रिकले होला सायद। मैले भने पानीमा मेथीलाई पानीमा भिजाएर बिहानमा बेलुका भिजाएर बिहान पिउने गर भनेर मैले त्यसरी भन्दाखेरि ग्यास्ट्रिकले त होइन होला, अलि बढी नै पोलेर दुखेछ त भनेको थियो। अब
धेरै खटाइ भएर पनि हुन्छ कि त्यस्तो है?
त्यो अब थाहा भएन अब के हो नेचुरल कुरा। अब
यस्तो हुन्छ कि यो अहिलेको उहाँको डेड बडीसँग आएको पत्र हेर्दा, कागज हेर्दा, एम्बेसीकोदेखि लिएर त्यहाँको प्रहरीको प्रतिवेदनहरू पनि देख्दाखेरि मृत्यु हुने कारण चाहिँ अहिले यही भनेर सकिँदैन, यो अनुसन्धानको विषय रहेको छ।
ए अझै अनुसन्धान भइरहेछ,
अनुसन्धान भनेर लेखेको छ त्यो। अनुसन्धान गरिसकेपछि यो मान्छेको यो कारणले मृत्यु भएको भनेर
यानि अब अझै यसको चाहिँ निचोड यानि फाइनल डकुमेन्ट आउन बाँकी छ।
यो चाहिँ डेथ सर्टिफिकेट आउनको निमित्त अब यो रिसर्चमै छ, अनुसन्धानमै छ। त्यहाँको सम्बन्धित अधिकारी, त्यहाँको प्रहरीहरूले अनुसन्धान गरेर अनि मात्रै त्यो कुराको सत्य तथ्य कुरा पत्ता लाग्छ। अहिले अनुसन्धानमै पोस्टमार्टम चाहिँ भयो, पोस्टमार्टमको कुरा प्रतिवेदन, पोस्टमार्टमको रिपोर्ट पनि आउनु पर्यो, त्यो रिपोर्ट पनि हेर्ने प्लस सबै गरेर त्यहाँ अनुसन्धान गरेको र यो कारणले यो मान्छेको मृत्यु भएको भन्ने चाहिँ छैन।
पोस्टमार्टम त भइसक्यो नि त। ए ओके। अब जस्तो उहाँहरूको अब यो अवस्था छ होइन, कसैको पनि घर परिवारमा यस्तो नहोस् भन्ने हाम्रो पनि चाहना हुन्छ। वैदेशिक रोजगारीको लागि पछिल्लो समय दिन प्रतिदिन झन् पोहोरभन्दा यसपालि अलिकति हाई लेभल भइरहेछ मृत्युवरण हुने व्यक्तिहरूको होइन। अब उहाँको केसमा तपाईँले कसरी सहजीकरण गर्नुहुन्छ? कानुन सम्बद्ध हेर्दै जाँदाखेरि अब के हुन्छ? हुन त यो बेलामा यो कुरा गर्नु उचित त हुँदैन, तर पनि आम दर्शकलाई हामीले जानकारी गराउनु पर्ने हुन्छ होइन। श्रम गरिसक्नु भएको छ होइन, अब सरकारको तर्फबाट बच्चाहरूलाई के हुन्छ, कसरी के हुन्छ यसमा अलिकति?
यो बच्चाहरूलाई चाहिँ कानुनले व्यवस्था गरेको छ, 12 क्लाससम्म छात्रवृत्ति हुन्छ। उनीहरू जुन ठाउँमा जहाँ बसेर पैसा उनीहरूलाई उहाँको खातामा, अभिभावकको खातामा हालिन्छ र त्यहाँ पनि पढाइ खर्च भनेर 12 क्लाससम्म पाउँछ।
पढाइ खर्च भनेरै
र अर्को सुविधा छ भनेको यो वैदेशिक रोजगार प्रबन्धन बोर्डबाट पाउने 10 लाख र यतापट्टि जीवन बिमाबाट पाउने 14 लाख, 24 लाख रुपियाँ चाहिँ आर्थिक सहयोग चाहिँ उहाँले पाउनुहुन्छ। किनभने श्रम गरेको त्यति भयो, त्यति राम्रो भयो। अरू त धेरै जसो कुवेतमा त श्रम गरेर गएको त महिला त एकदमै कम हुन्छ, तर यो चाहिँ कसरी भयो त्यो पनि घरको काममा फेरि यसो श्रम हुँदैन थियो, श्रम हेरेर घरकै काममा लगाएछ।
यसको चाहिँ
यो चाहिँ मैले पनि बुझ्न सकेको छैन यो कुरो चाहिँ।
जस्तो अब हक म्याद कति हुन्छ? जस्तो उहाँहरूलाई चाहिँ सरकारको तर्फबाट दिने जुन सेवा सुविधा छ त्यसको हक म्याद कति हुन्छ?
होइन, त्यसमा त 6 महिनाभित्रमा आफूले, तपाईँले 6 महिनाभित्रमा आफ्नो दाबी गर्न पाइन्छ, बिमामा पनि दाबी गर्छ।
6 महिनाभित्र मिल्छ।
तर 6 महिना चाहिँ किन लगाउने? अब 13 दिनभित्रमा काज क्रिया सिद्धिसकेपछि डकुमेन्टहरू सबै मिलाएर 13 दिन पछाडि आउँदा त उहाँहरूले पाइहाल्नुहुन्छ। पाउने सुविधा त त्यो त दुई मात्रै भएन, किनभने श्रम स्वीकृति गर्यो, श्रम स्वीकृति गरेर जानुको फाइदा चाहिँ यो हो है फेरि है। अन्त हुन त मान्छे मरिरहेछ, यहाँ फाइदाको कुरा आयो, तपाईँले सोधिहाल्नुभयो मैले, तर त्यो पाउने कुरो पनि होइन जानकारी त हामीले गराउँ, सचेत बनाउनु पऱ्यो, सजग जनचेतनाको अभिवृद्धि गराउनु पऱ्यो, यस्तो कुरा सबै बुझ्नुपर्छ।
दर्शकलाई त्यही पनि कतिपय कुराहरू
त्यही हुनाले श्रम स्वीकृति गरेर जानुपर्छ भन्ने कुरामा अभिवृद्धि तपाईँ हामीबाट गर्नु पऱ्यो।
मैले यो प्रश्न किन गरेको भने केही समय अगाडि उहाँ एकजनाको आफन्त त्यसै गरी लास ल्याउनु भएको रहेछ, तर उहाँको हकम्याद कति भनेर भन्दाखेरि लास ल्याएको रहेछ तर पैसा आउँछ, सहयोग गर्छ सरकारले भन्ने त्यो चाहिँ जानकारी रहेन रहेछ उहाँहरूलाई।
थाहा हुँदैन, कैयौँलाई थाहा नै हुँदैन, थाहा छैन, सत्य कुरा हो।
अनि कतिपयले अनि त्यो त्यस पश्चात चाहिँ जुन मेरो भिडियोमा जुन नम्बर हुन्छ त्यहाँबाट मलाई फोन गर्नुभयो।
ए हजुर हजुर,
अनि त्यसपछि अनि मैले तपाईँसँग कुराकानी गर्न नम्बर एक दिएको थिएँ मैले।
हो गर्नुभएको थियो मलाई। अब कति टाइम लाग्छ, हकम्याद कति हो, फेरि हकम्याद हुन्छ फेरि नेपालमा त फेरि त्यो समय अवधिभित्रमा चाहिँ गएन भने त्यो पाउनुपर्ने क्षतिपूर्ति पाउँदैन। फेरि यो 2 वर्ष करार अवधि, यो पनि ज्ञान हुनुपर्छ सबैलाई। 2 वर्ष करार अवधिले पुगेर एक दिन पछाडि मऱ्यो भने पनि उसले केही पनि पाउँदैन, त्यो 24 लाखबाट वञ्चित हुन्छ।
बिचमा तपाईँको छुट्टी काटेर जानुभएको रहेछ।
8 महिना मात्रै भएको, 8 महिनामा श्रम गरेर जानुभएछ क्या,
हजुर,
होइन, 2 वर्ष कति पहिला बस्नुभएको भन्ने
2 वर्ष पहिला इलिगली तरिकाले चाहिँ गएर एजेन्ट मार्फतै गएको, अनि त्यो छुट्टी सकाएर बकाइदा एमबिसीसँग सम्झौता गरेर एमबिसीले चाहिँ उहाँबाट चाहिँ श्रम स्वीकृति दिएको भएर अनि यहाँ आएर श्रम गरेर गएको।
सिद्ध्याएर जानुभएको,
अनि उहाँ गइसकेपछि चाहिँ पहिला एकदम राम्रो थियो, साबु साउनी मेरो भगवान् हो भन्थ्यो मेरो श्रीमतीले, सधैँ मेरो साबु साउनी चाहिँ भगवानै छ मलाई भन्थ्यो, खुसी थियो ऊ। अनि पछि गएपछि चाहिँ त्यहाँनिर गएको 2-3 महिना पछाडि चाहिँ धेरै यो कोर्लेक्स भन्ने चाहिँ तपाईँको एउटा हामीले, म पनि एकचोटि विदेशमा जाँदाखेरि टोयलेटमा युज गर्ने दबाई रहेछ। अनि त्यो टोयलेटमा युज गरेको दबाई चाहिँ हामीलाई त्यो टोयलेटमा कोर्लेक्स हालेको छ भनेपछि हाम्रो कम्पनीको क्लिनरहरूले युज गर्दाखेरि हामीलाई त्यसमा चाहिँ कोर्लेक्स युज गरेको टोयलेटमा चाहिँ कमसेकम पनि हामीले टोयलेट 2 घन्टासम्म युज गर्न दिन्थेन भनेपछि त्यो कोर्लेक्स चाहिँ उसलाई चाहिँ दुई दुई दिनमा चाहिँ के
पिसादी भनौँ न, त्यो विषादी केमिकल,
त्यो कोर्लेक्स हालेर चाहिँ दुई दुई दिनमा चाहिँ साउनीले चाहिँ टोयलेट साफ गर्न लगाउँथ्यो। त्यत्रो घरको 4 तला घरको टोयलेटहरू
त्यहाँबाट पनि के भयो होला, इन्फेक्सन भयो होला त्यहाँबाट, अनुमान हो हाम्रो
त्यो कोर्लेक्स चाहिँ टोयलेटमा साफ गर्न लगाउने, कपडामा पनि युज गर्न लगाउने गर्थ्यो। अनि त्यो हुनाले कुनै प्लानबद्ध चाहिँ मेरो श्रीमतीलाई चाहिँ त्यसरी मार्न खोजेको हो कि भन्ने मलाई चाहिँ
मनमा लागिरहेछ।
मनमा।
मनमा शङ्का लागेको मेरो आकलन।
अब तपाईँलाई एउटा म अन्तिम प्रश्न गर्न चाहन्छु, यो बेला धेरै प्रश्न नगरौँ। अबका दिनहरूमा तपाईँले कसरी आफूले आफूलाई सम्हालेर बच्चाहरूलाई सम्हाल्ने प्रयासमा हुनुहुन्छ? दिमागमा केही बनाउनु भएको छ त्यस्तो कुराहरू?
मैले त्यस्तो त अब अहिलेसम्म सोचेको पनि थिइनँ। मेरो परिवारसँग सधैँ हाँसी खुसी नै रहन्छु भन्ने मलाई मेरो मनमा थियो। अबको दिनहरूमा म बच्चाहरू छ, तिनवटा बच्चाहरू छ, उनीहरूको सिङ्गो भविष्य अब मेरो हातमा छ। उनीहरूको भविष्यलाई चाहिँ मैले कसरी अगाडि बढाउने, म आफै टुटेर, म आफै हौसला हारेर म पक्कै पनि बस्न मिल्दैन। बच्चाहरूको लागि भए पनि म अडिग भएर दह्रो दह्रो मुटु बनाएर आफूलाई सम्हालेर बस्नुपर्ने अवस्था छ। त्यही नै हो। अब जिन्दगीले यति समयसम्मलाई चाहिँ हाम्रो अहिले 19 वर्ष भयो बिहे भएको, मेरो श्रीमतीसँग अब
विवाह भएको चाहिँ कति वर्ष भयो भन्नुभयो?
19 वर्ष भइसक्यो। हजुर, 19 वर्ष भयो। अब आजको दिनसम्म मात्रै रहेछ। अब त्यो समयको खेल हो। अब म बच्चा बच्चीको लागि नै म जिउनुपर्छ। उहाँ मेरो बच्चा बच्चीको भविष्यको लागि नै म जसरी हुन्छ आफूलाई बलियो बनाउनुपर्छ र मेरो बच्चा बच्चीको लागि म सधैँ खडा भइराख्नुपर्छ।
धन्यवाद। आज हामी नेपालीहरू अत्यन्तै दुखी छौँ। एकजना हामीले चेलीलाई गुमाउनु परेको छ। वैदेशिक रोजगारले निम्त्याएको समस्या र यो अपराध हो। र आफ्नो देशमा केही गरौँ भनेर बस्दा पनि परिवारजनको कुनै भविष्य नदेखिसकेपछि हामीले विदेश जानु बाध्यता छ। हामी नेपाली सबैको यो समस्या र तर यो कहिलेसम्मको हो भने आज भर्खरै अहिले रातको 12 बजेको छ ठ्याक्कै। अहिले हामी यतिखेर एयरपोर्टमा छौँ। नवलपुर गैराकोट 12का निवासी एकजना चेली यहाँ बाकसमा मृत्यु भएर सबलाई उद्धार गर्न हामी सफल भएका छौँ।
खास कुन देशबाट आउनुभएको?
यो कुवेत मुलुकबाट, कुवेतबाट आज मृत्यु भएको करिब एक हप्ता जति भयो र उहाँको शवलाई नेपाल ल्याउनलाई हामीले निकै ठाउँमा कोसिस गऱ्यौँ। सबैलाई यसलाई पनि धन्यवाद भन्नैपर्छ, एमबीसीलाई पनि धन्यवाद भन्नुपर्छ, प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने साथीहरूलाई सबैले धन्यवाद भन्नुपर्छ। तर हामी अत्यन्तै दुखी छौँ। तर यसरी कुवेतमा मृत्यु भएको शवहरू त थुप्रै ल्याइसकेको छ, यो कुनै प्रथम पटक चाहिँ होइन। तर हाम्रो त्यहाँ जोखिम सबैभन्दा विश्व बजारमा सबैले छोडेको सबैभन्दा सस्तो अप्ठ्यारो काम हाम्रो नेपालीहरूले गर्नुपर्ने बाध्यता छ खाडी मुलुकहरूमा। त्यस कारणले यो कति कुरा चाहिँ हावापानीले नगर्दा पनि मान्छेहरूको मृत्यु भएको देखिन्छ भने यहाँ उहाँ चाहिँ श्रम स्वीकृत गरेको घरको काममा यो चाहिँ अलिकति यो नौलो कुरा चाहिँ आएको छ। अरू चाहिँ भिजिट भिसा र घरको काममा गएर इलिगल ढङ्गले बस्ने भन्ने चाहिँ थियो भने उहाँ चाहिँ श्रम स्वीकृत गरेर जानुभयो।
नेपाल सरकारले दिएको मापदण्ड सबै पुर्याएर जानु
सबै पुरा गरेर करिब उहाँ जानुभएको 8 महिना भएको, 8 महिनाको समयमा उहाँको डेथ यहाँ आइपुगेको छ भने उहाँले चाहिँ श्रम स्वीकृत गरेको हुनाले उहाँको परिवारले पाउनुपर्ने सुविधाहरू चाहिँ पाउनु भयो। त्यही हुनाले सबैले हामी भन्छौँ, त्यही हुनाले वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भने सबैले चाहिँ श्रम स्वीकृत गरेर र श्रम स्वीकृत गर्दा पनि संस्थागत गर्नु, व्यक्तिगत गरेर नजानु, यो चाहिँ बुझ्नु जरुरी छ। म त कति मेरो टिकटक र फेसबुक लाइभमा म बोलिरहन्छु र हाल्छु पनि, तर ज्ञान विज्ञानको कुरा चाहिँ कम सुनेको हुनाले अलिकति विदेशमा गएर दुःख पाएको छोरी चेली दाजुभाइ दिदीबहिनी सबैले पाइरहेछ सबै देशमा। र श्रम स्वीकृत गऱ्यो भने केही न केही अप्ठ्यारो सप्ठ्यारो पऱ्यो, अङ्गभङ्ग भयो होइन, केही भयो भने त्यसले पाउनुपर्ने राज्यले दिनुपर्ने सुविधाहरू पाउँछ। मान्छे त अब मर्न जाँदैन कोही पनि, रहर त कसैको पनि हुँदैन, तर बाध्यता परेपछि एक दिन त मान्छे मर्ने नै हो, मर्न जन्मेकै हो हामी।
रेस्क्यु नेपालमा चाहिँ यो केसको चाहिँ लासलाई झिकाइदिन र पहल गरिदिनु पर्यो, सहयोग गरिदिनु पर्यो भनेर कहिले आउनुभएको थियो उहाँ?
यो चाहिँ अनौठो छ। म वैदेशिक रोजगार विभागमा आइपुगेँ, धेरैलाई मैले त्यहाँ सहयोग गर्ने थियो, बोलिदिनु पर्ने भनिदिनु पर्ने, छलफलमा मेन पावरका साथीहरूसँग बसेर छलफल गर्ने पीडितहरू थिए। सरक्क गएँ म, त्यहाँ पुगेपछि म गेटबाट छिरेँ, गेटबाट छिरेपछि दुई चारजनाले मलाई घेऱ्यो त्यहाँ, लौ न सर यसो भयो उसो भन्यो। मैले तपाईँहरू सम्बन्धित निकायमा आइरहनु भएको छ, यो सम्बन्धित निकायमा मैले गर्न, म त संस्थाको मान्छे हो, नागरिक हुँ, तर गर्नुपर्ने उहाँहरूले हो, उहाँहरूले गरेन भने कसले गर्छन् त भन्ने क्रममा अनि म अब जानु पर्यो भनेर फर्केर सटाउँदा उहाँहरू दुई चारजना चार पाँचजना उहाँहरू नै हो, चार पाँचजना चाहिँ त्यहाँ अल्ल मल्ल परेर बाटोमा कुरिरहेको रहेछ। अनि त्यहाँबाट थाहा नभएर अनि वैदेशिक रोजगार विभागमा जाने कुरा नै थिएन त्यसमा।
थाहा नभएर, जस्ट थाहा नभएर।
अब त्यहाँबाट पत्र लेख्ने एमबिसीलाई नै हो, जाने भनेको परराष्ट्रले गर्ने हो। त्यसमा मलाई दौडेर आएर उहाँले हो क्या अरे, उहाँले चाहिँ मलाई
मैले सरलाई टिकटकमा नि मैले सरलाई टिकटकमा 4-5 महिनादेखि फलो गरिरहेको थिएँ। उहाँले चाहिँ धेरै चेलीबेटी अनि यस्तो पैसा खाने दलालहरूलाई राम्रोसँग सबक सिकाउनु हुँदो रहेछ, उद्धार गरिदिनु हुँदो रहेछ। देख्न बित्तिकै मलाई एकदम खुसी लाग्यो कि अब चाहिँ हाम्रो केही हुन्छ भनेर सिधै गएँ म सर बाटामा। सर नमस्कार भने, ओहो बाबु के थियो होला भन्नु, मैले हजुरलाई टिकटकमा पहिल्यैदेखि फलो गरेको थिएँ, तपाईँ त धेरै मान्छेलाई चेलीबेटीहरूलाई उद्धार गर्नुभएको छ, फसेको पैसाहरू उठाइदिनुहुन्छ, दलालहरूलाई चाहिँ सही ठाउँमा ल्याउनुहुन्छ, त्यही भएर मैले तपाईँलाई चिनेर आएको सर भने। अनि के थियो भाइको समस्या भन्नुभयो। हाम्रो चाहिँ हाम्रै गाउँको चेलीबेटी, हाम्रै दिदी यसरी कुवेतको ठाउँमा यसरी बित्नुभयो, अचानक यस्तो खबर आयो, अनि हजुरबाट केही अपेक्षा राखेको थियौँ हामीले भने, हुन्छ नि त आउनु भन्नुभयो। अनि हिजोको आजै तुरुन्तै उहाँले परराष्ट्र मन्त्रालय जानुभयो, हामीलाई साथमै आफ्नै गाडीमा हालेर लिएर जानुभयो। त्यसपछि हिजोको आजै उहाँ एमबिसीमा कुरा भयो, उद्धार पनि भयो। त्यसको लागि हामी हृदयदेखि धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। अरू केही त दिन सक्दैनौँ, अब हाम्रो लागि यति ठुलो धेरै धेरै हामी धन्य छौँ कि उहाँको लागि चाहिँ।
सहयोग गरिदिनु भयो
करिब 24 घन्टाभित्रमा यो सबलाई नेपाल ल्याउन हामी सफल भयौँ। यो सबै मेरो मात्रै नभएर प्रत्यक्ष अप्रत्यक्ष यसमा त सबैभन्दा मैले धन्यवाद दिनुपर्ने मान्छे हुनुहुन्छ महानिर्देशक कन्सुलर सेवा विभागको सापकोटा म्याडम हुनुहुन्छ। उहाँले यो मात्रै होइन, अस्ति पनि हामीले दुबई के अरे सरी कुवेतबाटै ल्याएकोहरूलाई लासलाई पिङ्की तामाङको तपाईँहरूको मिडिया पनि समाचार सम्प्रेषण भएको थियो। उहाँको जति सबमा अहिलेसम्म त्यस्तो सम्प्रेषण भएको चाहिँ मैले कहीँ पनि देखेको थिएन, त्यति सम्प्रेषण
त्यो विषयमा नजाउँ, अहिले आज विशेष गरी यो विषयमा मात्रै केन्द्रित भएर कुराकानी। दर्शकवृन्द, यहाँहरूलाई हामीले जानकारी गराइसकेका छौँ सम्पूर्ण कुराहरू। तपाईँहरू पनि विदेश कोही जाँदै हुनुहुन्छ भने विशेष गरी घरको काममा नजानुहोला, सकेसम्म नजानुहोला। हामीले बार बार भनिरहेका छौँ, भोलि गएर तपाईँहरूलाई पनि समस्या लाग्न सक्छ। र साथै जानुभयो भने श्रम चाहिँ गर्नुहोला है दर्शकहरू। श्रम नगरिकन जाँदाखेरि धेरै दुःख पाएका घटनाहरू हामीले बारम्बार हालिरहेका छौँ, भिडियोहरू सार्वजनिक गरिरहेका छौँ, र पनि तपाईँहरू खोइ किन हो मान्नु हुँदैन। कहिलेकाहीँ लाग्दैन तपाईँलाई, दिक्क लाग्दैन त? के अरे इन्द्र सर विदेशमा जानु हुँदैन श्रम नगरी भन्नुहुन्छ होइन, र उहाँहरू जानुहुन्छ अनि पछि गएर हामीलाई रेस्क्यु गरिदिनु पऱ्यो पनि भन्नुहुन्छ। केही समय अगाडि यहाँनिर जुत्ता पनि खोलेको हामीले देख्यौँ केही महिला दिदीबहिनीहरूले होइन।
अब यहाँ अब जसलाई जति भन्दा पनि हुँदो रहेछ। यो चाहिँ राज्यको उपज भन्नु पर्ला। छोरी चेलीबेटीहरूलाई यहाँ आएर तपाईँ गलत ढङ्गले गलत बाटो जाँदै हुनुहुन्छ, तपाईँ नजानुहोस्, मेरो भिजिटिङ कार्ड लिएर जानुहोस् भन्दा त उहाँ चप्पल हानेर झनै हिर्काइदिएको। अनि उहाँ पुगेर रोए।
त्यो तपाईँको भिजिटिङ कार्ड कतै 10 किलोको थियो कि, त्यही भएर उहाँलाई बोक्न गाह्रो पनि त हुनसक्छ।
त्यसो त होइन, अब उनीहरू डराउँछ कि यो बुढाले अब देखिरहँदो रहेछ मलाई टिकटकमा र फेसबुकमा देखिरहँदो रहेछ, यो बुढाले चाहिँ रोक्नै आयो, अब हाम्रो भविष्य बिगाऱ्यो भन्ने चाहिँ कुरो उल्टो हो नि। उहाँ गएर चाहिँ मृत्युवरण गर्नुपर्ने, कुटाइ खानुपर्ने, हरेक यातना हिंसा भोग्न चाहिँ पुगिसकेपछि ओ त्यो सर नै ठिक रहेछ भनेर राति 1 बजेदेखि अनि रुँदै फोन गर्न थाल्छ। अनि त्यस चाहिँ नहोस् नगरोस् भनेको झन् पहिलेको भन्दा झन् बढिया छ।
अलिक बढेको छ। हुन्छ हुन्छ।
दुःख लाग्छ हामीलाई, बहुत दुःख लाग्छ।
आज
हजुर,
अघि तपाईँलाई छ नि त्यो लास्ट त्यहाँ देख्नुभयो तपाईँले श्रीमतीको होइन, त्यो देख्दाखेरि तपाईँको मनमा पीडा त्यस्तो केही याद गर्नुभएको थियो पुरानो दिन केही?
पुरानो दिनहरू त धेरै नै याद छ। सबैभन्दा दुःखदायी कुरा चाहिँ घर बनाएको थिएँ उसले, अनि भन्छ सायद म यो घरभित्र पस्न नि पाउँछु कि पाउँदिनँ।
छोडिदिनु नरुनु। दर्शकबिन, मृत्यु हुनुभएको छ जो हामी हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ र परिवारजनलाई आत्मबल बढोस् भनेर हामी भगवान्सँग प्रार्थना गर्न चाहन्छौँ। आफूले आफूलाई सम्हालेर अगाडि बढ्नु होला, बच्चाको भविष्य तपाईँको हातमा छ, नरुन्नु होला है।
हस् हस् हस्।